हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। म टीका पौडेल सधैँ झैँ हजुरहरू समक्षमा वैशाख महात्म्य लिएर आउने क्रममा आज वैशाख महात्म्यभित्रको नयाँ अध्याय 11औं अध्याय लिएर उपस्थित भएको छु। एकादश अध्यायभित्र रहेको 11 अध्यायभित्र रहेको वैशाख महात्म्यलाई पुरा आज हामी श्रवण गर्नेछौँ। अलिकति यो अध्याय पनि लामो छ। श्रद्धा, भाव, भक्ति र विश्वासका साथमा पुरा हामीले श्रवण गर्दै अगाडि बढौँ। अवश्य पनि भगवानको कृपा हामीलाई रहनेछ। भगवान श्री हरि विष्णुको कृपा सबैलाई रहोस्। जहाँ जहाँबाट वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि बढेर जाओस्। सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। आउनुहोस्, सधैँ झैँ म हजुरहरूलाई पुरा 11औं अध्यायभित्र रहेको वैशाख महात्म्य श्रवण गराउनेछु। सधैँ झैँ थोरै अगाडि संस्कृतबाट म पाठ गर्नेछु, फेरि त्यसको व्याख्या गर्दै, फेरि पाठ गर्दै, फेरि व्याख्या गर्दै हामी अगाडि बढ्नेछौँ। अथ एकादशोऽध्यायः। मैथिल उवाच वैशाख धर्मः सुलभः पुण्यराशि विधायकः विष्णु प्रीतिकरः सद्यः पुमर्थानां तु हेतवः न प्रख्यातः कथं लोके शाश्वताः श्रुतिचोदिताः प्रख्याता राजसा धर्मास् तामासा अपि भूरिशः दुर्घटः बहुयत्नाश्च बहुद्रव्य व्यवयावः केचिन्माघं प्रशंसन्ति चातुर्मास्यान् परे जगुः व्यतिपातादिधर्मांश वर्णयन्ति ह भूरिशः एतद्विवेकं विस्तार्य श्रोतु कामाय मे वद। राजा मैथिलले सोध्नुहुन्छ अगाडि गएर, धेरै पुण्यलाई दिने भएका श्रीहरि भगवान विष्णुलाई प्रसन्न गरिदिने तत्काल धर्म अर्थ काम मोक्ष रूप पुरुषार्थलाई दिनमा कारण रूप भएका सुलभ यस्ता वैशाख मासका धर्महरू जो छन् वेदहरूमा बताइएका शाश्वत छन् र पनि लोकमा किन प्रसिद्ध छैनन् त? वेदले पनि बताएका छन् भनेर हजुरले भन्दै हुनुहुन्छ, तर सबैले यसको बारेमा किन जानिरहेका छैनन्? कसरी यो चाहिँ लोप भयो त? तर राजस धर्म र तामस धर्म भने अति प्रसिद्ध छन् फेरि, तर यो वैशाख महिनामा गर्नुपर्ने कार्य त सात्विक हो, तर यही कर्म व्यक्तिहरूले गरिरहेका छैनन्, जो कि धेरै कठिनताले पूर्ण हुने, धेरै यत्नले मात्र गर्न सकिने, धेरै धन खर्च हुने जति यज्ञहरू रहेका छन्, धर्महरू रहेका छन्, त्यो मात्र व्यक्तिले गरिरहेका छन्। कोही माघ मासको प्रशंसा गर्दछन् भने अरू केहीले चातुर्मासको प्रशंसा गर्दछन्। कतिपय व्यतिपात आदि धर्मको विस्तारपूर्वक वर्णन पनि गर्दछन्। यी सबै कुराका ज्ञान भएका हजुरले विवेकपूर्वक विस्तार गरेर सुन्न चाहने मलाई सुनाइ बक्सियोस्। प्रभु, म सुन्न आतुर छु। यसरी मैथिल राजाले सोध्नुभयो, मिथिला नरेशले सोध्नुभयो। तब श्रुतदेव ब्राह्मणले गएर अगाडि भन्नुहुन्छ, शृणु भूप प्रवक्ष्यामि न प्रख्याता इमे कथं इतरेषां च धर्माणां कथं ख्यातिश्च भूपते राजसास्तामसा भूमौ बहवः कामुका जनाः इच्छन्त्यैहिक भोगांस्ते पुत्र पौत्रांश सम्पदः क्वचित् कथञ्चन क्वापि जनेष्वेकोऽतिकृच्छ्रतः स्वर्गाय यतते लोके तस्माद्यज्ञादि सत्क्रिया कुरुतेति प्रयत्नेन मोक्षं नोपासते नरः क्षुद्राशा भूरि कर्माणो जनः काम्यनुपासते प्रख्याता राजसा धर्मास्तामसा अपि तेन वै न ख्याता सात्विका धर्मा हरिप्रीतिकरा इमे। श्रुतदेवजीले अगाडि गएर भन्नुभयो, हे राजन, हजुरले निकै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। हे राजन, यी वैशाख मासका धर्महरू किन प्रख्यात भएनन् त र अरू धर्महरूको पृथ्वीमा यति ख्याति प्रसिद्धि कसरी भयो त? यो कुरा म तपाईलाई भन्दैछु, यो कुरा श्रवण गर्नुहोस्। पृथ्वीमा राजस र तामस प्रकृतिका स्वभाव भएका व्यक्तिहरू धेरै छन्। धेरै धेरै व्यक्तिहरू के छन्? कामुक छन्। राम्रो कुरा त सुन्नै चाहँदैनन्, राम्रो कुरा त उनीहरूले गर्नै चाहँदैनन्। कहीँ कसैले भाग्योदयका कुराहरू गरिदियो, कहीँ कसैले चाहिँ विभिन्न उटपट्याङ कुराहरू गरिदियो भने त्यसमै चाख लागेर व्यक्तिहरू चाहिँ तल्लीन भएर त्यसैलाई सुन्छन्, त्यसैलाई हेर्छन्। तर राम्रा सात्विक कुराहरूलाई भने कसले सुन्न चाहन्छ र? सुन्न चाहँदैन। तर जसले सुन्न चाहँदैन उनीहरूकै के हुन्छ? अधोगति हुन्छ। तिनीहरू पुत्र पौत्रादि र सम्पत्ति इत्यादि यस लोकका भोगलाई मात्र चाहने भएका हुन्छन्, कहाँ धर्मलाई चाहन्छन् र?
यस लोकमा लाखौं मनुष्यहरूमा एउटा कोही कोही होलान्, कसै कसै मात्रै व्यक्तिहरू होलान् जसले वैशाख महिनाको व्रत गर्लान्। जोसुकैले गर्नै सक्दैन, गर्न मन नै लाग्दैन। भाग्यमानी व्यक्तिहरूले मात्रै वैशाख महात्म्यलाई श्रवण गर्दछ, जोसुकैले गर्न सक्छ? सक्दैन। अति कष्टले स्वर्ग जान्छ व्यक्ति। सजिलो छ र स्वर्ग जान? निकै कष्ट छ। स्वर्ग जानका लागि, मोक्ष प्राप्तिका लागि हामीले अति नै मेहनत गर्नु परिरहेको छ। त्यसैका लागि यज्ञादि कार्यहरू पनि छन्, धेरै प्रयत्न व्यक्तिहरूले गर्दछन्, तर मनुष्यले मोक्ष प्राप्तिका लागि उपासना भने गर्दैनन्। कहाँ गर्छन्? निम्न श्रेणीका आशा सोच भएका ठुला ठुला धेरै कर्महरू गर्ने, गफ चाहिँ ठुला ठुला गर्ने, म यसो गर्छु उसो गर्छु भन्ने खालका व्यक्तिहरू छन्। सुटुक्क धर्म गर्ने व्यक्ति नै छैनन्। अलिकति केही धर्म गरेर हिँड्न लाग्यो भने ओहो हो देखावटी गर्न थाल्दछन् व्यक्तिहरू। म त यस्तो गर्न सक्छु, म त यसो गर्छु भन्न थाल्दछन्। मनुष्यहरू यसो गर्न थाल्दछन् र जो धर्म गरेर हिँड्ने व्यक्तिहरू छन् उनीहरूले प्रचार पनि विभिन्न राजस र तामस धर्मको व्याख्या गरेर हिँड्छन्। राम्रो कुराको त कहाँ व्याख्या गर्छन् र? तैपनि उनीहरूमा दम्भ हुन्छ, ईर्ष्या हुन्छ, अरूले गरेको प्रगतिमा डाहा हुन्छ। तिनै व्यक्तिहरूले विभिन्न पुराण आदिलाई वाचन गरिरहेका हुन्छन्। लोकको भोगकै उपासना उनीहरूले गर्दछन्। हो, त्यसै कारणले गर्दा यो वैशाख महिनाको धर्म लोप भइरहेको छ। त्यसै कारणले गर्दा राजस र तामस धर्महरूले प्रसिद्धि पाइरहेका छन्, तर हरि भगवानलाई प्रसन्न गर्ने भएका यी सात्विक धर्महरू प्रसिद्धि भएनन्। त्यसै कारणले गर्दा अगाडि भन्नुहुन्छ, निष्कामका इमे धर्म यही कामुष्मिक प्रदा न जानन्ति जना मूढा मोहिता देवमायया यथाधिपत्ये सम्प्राप्ते सर्वसिद्धो मनोरथ मोहनार्थं स्थलं प्राप्तमधिपत्यं न हीयते कारणं च प्रवक्ष्यामि गोपनं भूतलेञ्जसा यद्वैशाखोक्तधर्माणं सात्विकानं नृणामिह सार्वभौम पुराकसे दीक्ष्वाको कुलभूषणः कीर्तिमानिति विख्यातो नृगपुत्रो महायशः जितेन्द्रियो जितक्रोधो ब्रह्मण्यो राजसत्तम एकदा मृगया सक्तो वशिष्ठाश्रम माययौ गच्छन् मार्गे ददर्शासौ वैशाखे धर्मनिष्ठुरे भूयो भूयः कार्यमाणान् शिष्यैष तस्य महात्मनः। निष्काम भावले गरिने सांसारिक र पारमार्थिक दुवै सुखलाई दिने यी वैशाख मासका धर्महरूको बारेमा देव मायाले मोहित भएका यी मूर्ख मनुष्यहरू जान्दैनन्। जसले देखावटी गर्दछ, ओहो देखावटी गर्दछ, उनीहरूकै पछि सबै व्यक्तिहरू लागिरहेका हुन्छन्, लागिरहन्छन् र उनीहरू नै के हुन्छन्? अधोगति हुन्छन्। सुटुक्क धर्म गर्ने व्यक्तिहरू, राम्रो तरिकाले अगाडि बढ्ने व्यक्तिहरू अवश्य पनि मोक्ष हुन्छन्। देखावटी गर्ने र त्यस्तैमा धननिवेश गर्ने व्यक्तिहरू अवश्य पनि अधोगति हुन्छन्। जसरी अधिकार प्राप्त भएपछि व्यक्तिका सबै मनोरथ सिद्ध हुन्छन्, त्यसरी नै मोहका लागि प्राप्त भएको आधिपत्यको स्थान पनि नष्ट हुँदैन भन्ने सोच्छन्। सात्विक मानवहरूका लागि भनिएका वैशाख मासका धर्महरूको यस जगतमा प्रसिद्धि नहुनुमा जो कारण छ त्यो अहिले म भन्दछु। प्राचीन कालमा सुन्नुहोस् है, प्राचीन कालमा इक्ष्वाकु कुलका भूषण महान यशस्वी नृग महाराजका छोरा कुनै कीर्तिमान नामले विख्यात सार्वभौम राजा थिए। त्यो समयमा उनी इन्द्रियहरूलाई जितेका थिए, क्रोध जही थिए, क्रोधलाई जितेका थिए, ब्राह्मणहरूका फेरि भक्त थिए। ब्राह्मणहरू पनि शुद्ध सात्विक ब्राह्मणहरूका भक्त थिए, देखावटी गर्ने व्यक्तिहरूका होइन। राजाहरूमा उत्तम राजा थिए। एक दिन उनी शिकारमा आसक्त भएर वशिष्ठजीको आश्रममा पुगे, यानि कि त्यहाँ आए। मार्गमा जाँदै गर्दा निष्ठुर गर्मी घाम भएको वैशाख मासमा ती महात्मा वशिष्ठका शिष्यहरूले बारम्बार गरिरहेका वैशाख मासका धर्म व्रतहरूलाई यिनले देखे। क्वचित प्रपामको प्रकुर्वन्ति छाया मण्डपमेव च तटप्रपातं निसार्य वापिं कुर्वन्ति निर्मलां सुपविष्टान् क्वचिद्रक्षे व्यजनैर्वियजन्ति च क्वचिद्दुर्हिक्षुदण्डान् क्वचिद् गन्धान् क्वचित् फलं मध्याह्ने छत्रदानं तु सायाह्ने पानकस्य च क्वचिद् यच्छन्ति ताम्बूलं नेत्रे कर्पूरलेपनं सुच्छाये च वने केचित् सुसंमृष्टाङ्गणे शुभे केचिदासतर यन्त्यद्धा बालुकानि हितानि च कुर्वन्त्यान्दोलिकां राजन् वृक्षशाखा फलम्बिनीं के यूयमिति पप्रच्छ वासिष्ठा इति ते ब्रुवन्। उनीहरू कहीँ प्याउ पौशाला बनाउँदै थिए ती शिष्यहरू, कहीँ छाया मण्डप छाया हुने कुटिया ठाउँ बनाउँदै थिए, कहीँ तटको छाँगो कुलेसोबाट ल्याएर निर्मल वापी बनाउँदै थिए, कहीँ कहीँ वृक्षमुनि राम्ररी बसेका व्यक्तिहरूलाई पंखाले हावा दिइरहेका थिए, सेवा गरिरहेका थिए वैशाख मासमा। कहीँ व्यक्तिहरूलाई उखुका लाक्रा दिँदै थिए, उखुका रसहरू खुवाउँदै थिए, कहीँ सुगन्धित चन्दनहरू र कहीँ फलहरू पनि दिँदै थिए, बाँड्दै थिए वैशाख महिनामा यसरी। कहीँ मध्याह्नमा छत्र छाता दान गर्दै थिए, कहीँ सायंकालमा पन्ना यानि कि पिलाउँदै थिए, पिउने रस आदि दिँदै थिए, कहीँ पान सुपारी आदि दिँदै थिए, आँखामा कपुरको लेपन लगाइदिँदै थिए, शीतल बनाइदिँदै थिए। कतिपय राम्रो छाया हुन सक्ने घना वनमा सुन्दर आँगन सफा पारेर बढार्दै थिए। अरू कतिपय आगन्तुकहरूको सुखको लागि शीघ्रताले शीतल बालुवा बिछाइरहेका थिए। हे राजन, केही त आगन्तुकहरूका लागि रुखको हाँगामा पिङ लगाइरहेका थिए। हाँगामा पिङ लगाइदिनु पनि धेरै ठुलो पुण्य मिल्नु हो। अनेक कार्यमा संलग्न भएका तिनीहरूलाई देखेर राजाले हजुरहरूको हुनुहुन्छ भनेर सोधे। अब राजालाई आश्चर्य भयो, को हुनुहुन्छ तपाईँहरू यसरी सेवा गर्ने भनेर सोधे। उनीहरूले उत्तरमा हामी वशिष्ठजीका शिष्य हौँ भनेर भने। अनि किमेतदिति पप्रच्छ धर्म वैशाख चोदितः सद्धर्म हेतवे इमे क्रियन्ते समाभिरञ्जसा वासिष्ठस्यज्ञया चेति ते ब्रुवन् नृप पुङ्गमम् एतदाचरणे पुंसां किं फलं कस्तु तुष्यति एतद् विस्तार्य मे ब्रूत यूयं सम्यग् यथा श्रुतम् इति राज्ञा तु सम्पृष्टा प्रत्युचुस्ते महीपतिं गुरोराज्ञक्रमेणैव कुर्वतां पथि सत्क्रियाः नास्माकमवकाशोऽत्र गुरुं पृच्छयथेप्सितं स वेत्ति तत्त्वतो नूनं धर्मानेतन्महायशः इति शिष्यर्वशिष्ठस्य प्रत्युक्तस्तु द्रुतं ययौ। त्यस पछाडि पुनः राजा कीर्तिमानले यो के गर्नुभएको भनी सोधे। वशिष्ठजीका शिष्यहरूले उत्तरमा भने सद्धर्मका कारणभूत भएका यी वैशाख मासमा गर्न बताइएका धर्महरूलाई हामीहरू शीघ्रताले गर्दैछौँ र गरिरहेका छौँ। यो सबै महामुनि वशिष्ठजीको आज्ञाले गरिरहेका छौँ। यस्तो तिनीहरूले राजाहरूमा श्रेष्ठ राजा कीर्तिमानलाई भने। राजा कीर्तिमानले यस धर्मको विषयमा राम्ररी जान्नका लागि फेरि सोधे, यस धर्मको आचरण गर्नाले मनुष्यलाई कुन फल प्राप्त हुन्छ त र कुन देवता प्रसन्न हुन्छन् त यसो गर्दा? यो सबै कुरा हजुरहरूले जस्तो सुन्नुभएको छ त्यस्तै राम्ररी विस्तारपूर्वक मलाई भन्नुहोस्। यसरी राजा कीर्तिमानले सोधेपछि तिनीहरूले राजालाई उत्तर दिँदै भन्न लागे, गुरुजीको आज्ञा अनुसार बाटामा राम्रो काम गरिरहेका हामीहरूलाई यहाँ प्रश्नोत्तरको अवकाश छैन। तपाईले सोधिएको प्रश्नको उत्तर दिने हामीलाई आज्ञा पनि छैन। हजुरको जे इप्सित छ, जे जान्ने इच्छा छ त्यो गुरुजीलाई नै गएर हजुरहरूले सोध्नुहोस्। आफूभन्दा जान्ने व्यक्ति हुँदाहुँदै, मुख हुँदाहुँदै नाकले पानी पियाउनु हुँदैन, नाकले पानी पिउनु हुँदैन। गुरुलाई नै गएर सोध्नुहोस् न त, उहाँ नै हुनुहुन्छ सर्वश्रेष्ठ महान। यस भएका उहाँ नै तत्त्वतः यथार्थ रूपमा यिनी सबै धर्महरूलाई जान्नुहुन्छ। यसरी वशिष्ठजीका शिष्यहरूले उत्तर दिएपछि राजा चाँडै वशिष्ठजी भएका ठाउँमा जानुभयो। वशिष्ठस्याश्रमं पुण्यं विद्यायोगोपबृंहितं समयान्तं नृपं वीक्ष्य वशिष्ठ प्रीतमानस आतिथ्यं विधिवच्चक्रे सानुगस्य महात्मनः सुपविष्टकृतातिथ्यस्ततः पप्रच्छतं गुरुं राजोवाच मार्गे दृष्टं महाश्चर्यं त्वच्छिष्यैस्तु कृतं शुभं मया पृष्टं च तैर्नोक्तं क्रियमाणं शुभावहं नास्माकमवकाशोऽत्र हेतद्धर्म प्रशंसने कर्तव्या च क्रियास्माभिर्गुरुणा या च चोदिता गुरुं गच्छेति तैरुक्तमागतोऽहं तवान्तिकं मृगया सक्तचित्तेन श्रान्तेनातिथ्यमिच्छताम्। वशिष्ठजीको विद्या र योगले युक्त भएको पुण्य पवित्र आश्रममा आउँदै गरेका राजालाई देखेर वशिष्ठ गुरुजीको पनि मन के भयो, अत्यन्त प्रसन्न भयो। अनुचरहरूले सहित भएका महात्मा राजाको वशिष्ठले विधिपूर्वक आतिथ्य सत्कार गर्नुभयो। आतिथ्य स्वीकार गरेर राम्ररी आसनमा बसिसकेपछि त्यस पछाडि राजाले उहाँ गुरु वशिष्ठजीलाई सोध्न लाग्नुभयो। राजाले भन्नुभयो, बाटामा मैले हजुरका शिष्यहरूले गर्दै गरेको अत्यन्त कल्याणकारी महान आश्चर्यलाई देखेँ। उनीहरूले गरिरहेको शुभलाई धारण गर्ने त्यस कार्यको बारेमा सोद्धा उनीहरूले त्यस कार्यको बारेमा उत्तर दिएनन्। हामीहरूलाई यस धर्मको प्रशंसा गर्ने अवकाश छैन, आज्ञा छैन। तपाईहरूलाई हाम्रा गुरुजीले बताए अनुसार कार्य गर्नुपर्नेछ। त्यसैले गुरुजी भएका ठाउँमा जानुहोस्, उहाँले बताउनुहुन्छ।
तिनीहरूले यस्तो भने, त्यसैले शिकारमा आसक्त चित्त भएको म थकाइले गर्दा आतिथ्यको इच्छा लिएर हजुर भएको ठाउँमा आएको छु। अब के हुन्छ? दृष्टं मार्गे त्विदं पुण्यं तव शिष्यैः सकारितं जिज्ञासासिततः श्रोतुं धर्मानेतान् मुनीश्वरः त्वमादरादिमान् धर्मान् समाचरसि वै यतः तान् धर्मान् श्रोतुकामाय शिष्याय प्रणताय च श्रद्धानाय मे ब्रूहि विस्तरान् मुनिपुङ्गव इति इक्ष्वाकुकुलिनेन राज्ञा पृष्ठो महायशः मनसा तो समापेदे सम्यक पृष्ठो धुना मुनिः अहो व्यवसिता बुद्धि राजंस्तेद्य सुशिक्षिता। यस्माद् विष्णु कथायां च सद्धर्माचरणेऽपि च मतिरात्यन्तिकी जाता सुकृतिं फलितं तव। मार्गमा हजुरका शिष्यहरूले गरेको यो पवित्र धर्म कार्यलाई मैले देखेँ, मलाई आश्चर्य पनि लाग्यो। त्यसैले हे मुनीश्वर, यी धर्महरूका बारेमा सुन्ने इच्छा भयो, जान्ने इच्छा भयो मलाई, किनकि हजुर पनि आधारपूर्वक यी धर्महरूको आचरण गर्नुहुन्छ। त्यसै कारणले ती धर्महरू सुन्न चाहने विनम्र शिष्यलाई म हजुरको अगाडि शिष्य भइसकेको छु। अरू श्रद्धा पनि गर्ने भएको मलाई हे मुनिश्रेष्ठ विस्तारपूर्वक मलाई बताउनुहोस्, मलाई सुनाउनुहोस्। यसरी इक्ष्वाकु कुलका राजाले महान यशस्वी वशिष्ठजीलाई सोधेपछि राम्रा प्रश्न गरिएका वशिष्ठ मुनिको मन अति प्रसन्न भयो र भन्नुभयो, हे राजन, आश्चर्यको कुरा हो, आज तिम्रो राम्रो शिक्षा पाएकी मेरी बुद्धि राम्रो ठाउँमा लागेकी छे, व्यवस्थित छे, मलाई यो लाग्यो अब, जसले गर्दा भगवान विष्णुको कथामा र उहाँलाई मनपर्ने धर्मको आचरणमा तिम्रो बुद्धि निमग्न भएकी छे। निश्चय नै तिम्रा सुकृतहरू गरेका राम्रा कार्य कर्महरू फलित भएका छन्। जोसुकैले यस्तो चासो कसले दिन्छ र दिँदैन, जसको भाग्य वृद्धि हुनेवाला छ। जो पुण्यवान व्यक्ति छन् उनीहरूको मात्र यी राम्रा राम्रा कुराहरू सुन्नमा एकदम बुद्धि के हुन्छ, आतुर हुन्छ। उनीहरूको कान के हुन्छ, एकदम आतुर हुन्छ, बुद्धि लाग्छ, मन लाग्छ। इति सम्भाष्यतं शिष्यं जात हर्ष तमब्रवीत् शृणु भूप प्रवक्ष्यामि यत्पृष्टोऽहं त्वया धुना यस्य श्रवणमात्रेण मुच्यन्ते सर्वकिल्बिषैः सर्वधर्मान् परित्यज्य वर्तते विषयात्मक वैशाख स्नान निरतः सप्रियो मधुविदविषः साङ्गं धर्माननुष्ठाय वैशाखो येन नादृतः स्नानदानरचनैः पुण्यैस्तस्य दूरतरो हरिः स्नात्वा चाप्यदत्वा च वैशाखो येन नीयते कर्मणा स तु चाण्डालो नात्र कार्य विचारणा वैशाखोक्तैर्महाधर्मैर्येन चारा जितो हरिः। यस्तो प्रकारले ती शिष्यसँग कुराकानी गरेर प्रसन्न हर्षित भएका मुनिले ती राजालाई भने, हे भूमिपालक, जो अहिले तिमीले मलाई सोध्यौ नि त्यो म अवश्य पनि भन्दैछु। जसको श्रवण गर्नाले मात्र पनि प्राणीहरू समस्त पापबाट मुक्त हुन्छन्। जो सांसारिक धर्महरूलाई छोडेर विषयहरूमा अनासक्त भावले रहन्छ र वैशाख मासमा नियमपूर्वक स्नान गर्दछ त्यो भगवान मधुसूदनको प्रिय हुन्छ। सबै कुराहरू गर्नै पर्छ भन्ने पनि छैन। यी राम्रा राम्रा कुराहरू सुन्ने व्यक्तिलाई पनि धर्म मिल्छ। त्यसैले तपाईँले त सुन्ने इच्छा गर्नुभएको छ। अङ्गहरूले सहित सबै धर्महरू गरेर पनि जसले वैशाख मासको आधार गरेन, अन्य विविध धर्महरू गर्यो तर वैशाख मासको उसले आधारै गरेन भने स्नान दान पूजन आदि पुण्य कर्महरू नगरी जसले वैशाख मासको अनादर गर्यो भने त्यस व्यक्तिदेखि श्रीहरि प्रसन्न बन्नुहुन्न, अति टाढा हुनुहुन्छ, नजिक आउनुहुन्न। उहाँहरूको चाहिँ विशेष जो भक्तहरू छन् भक्तहरूलाई पूर्ण सेवा दिन उहाँ पनि समर्थ हुनुहुन्न। स्नान नगरी दान नगरी जसले वैशाख मास बिताउँदछ त्यो आफ्ना यी अनादर रूप कर्मले गर्दा चाण्डाल समान हुन्छ। जसलाई श्रीहरि विष्णुको कृपा रहँदैन, भगवानको कृपा रहँदैन, त्यो चाण्डाल समान हुन्छ। यसमा कुनै विचार गर्नु पर्दैन। वैशाख मासमा गर्न बताएका महान धर्महरूद्वारा जसले भगवान हरिको आराधना गरियो नि, अब अगाडि के हुन्छ? तैश्च तेषां समायाति प्रददाति समीहितं लक्ष्मीर्भर्ता जगन्नाथो यशेषा घोघनाशनः धर्मे सूक्ष्मैष प्रीणाति न प्रयासैर्धनैरपि भक्त्या सम्पूजितो विष्णु प्रददाति समीहितं। तस्मात् राजन् सदा भक्तिः कर्तव्या मधुविद विषिः जलेनापि जगन्नाथ पूजित क्लेशः हरि परितोषं व्रत्यासु त्रिसारतः सलिलैर्यथा महदप्यल्पदं कर्म तथा लघ्वपि भूरिदं कर्मणो भूरि हेतुत्वेन हेतु महदल्पके किन्तु कर्मस्वरूपं च गहना कर्मणो गतिः। ती वैशाख मासमा गरेका धर्महरूले भगवान प्रसन्न हुनुहुन्छ र चाहेको कुरा पुरा गरिदिनुहुन्छ। लक्ष्मीजीका पति जगतका स्वामी पापका सम्पूर्ण समूहलाई नाश गर्ने भएका हुने श्रीहरि भगवान धेरै प्रकारको प्रयासले र धनले प्रसन्न हुनुहुन्न। जति आफूले सेवा गरे पनि धन जति नै भगवानका अगाडि ल्याएर थुपारे पनि भगवान प्रसन्न हुनुहुन्छ र जबसम्म वैशाख मासमा उनीहरूले वैशाख मासको धर्म गर्दैनन् भने यो सम्भवै छैन। सूक्ष्म धर्महरू गर्नाले प्रसन्न हुनुहुन्छ। यो वैशाख मासमा बताएको धर्म के हो? सूक्ष्म हो। देखावटी धर्मले भगवान प्रसन्न बन्नुहुन्न। भक्तिपूर्वक पूजित हुनुभएका भगवान विष्णुले चाहेको सबै कुरा दिनुहुन्छ। हे राजन, त्यसै कारणले भगवान मधुसूदनमा सदैव भक्ति गर्नुपर्दछ। जगतका स्वामी भगवानको जलले पानीले मात्र पूजा गरियो भने पनि सबै क्लेशहरूलाई नाश गर्ने हुनुभएका श्रीहरि भगवान हुनुहुन्छ। जसरी तिर्खा लागेको व्यक्तिले पानी पिउँदा प्रसन्न हुन्छ, त्यसरी नै चाँडै प्रसन्न हुनुहुन्छ। कतिपय ठुला कर्महरू पनि थोरै फल दिने हुन्छन् भने कतिपय साना कर्महरू पनि धेरै फल दिनेवाला हुन्छन्। कर्मको भूरी हेतुत्वमा महत् फल प्राप्तिमा महाकर्म या सानो कर्म हेतु बन्दैन, परन्तु कर्मको स्वरूप हेरेर हुन्छ। त्यसको स्वरूप हेरेर अवश्य पनि हुन्छ। हुन चाहिँ कर्मको गति गहन छ, गहिरो छ। वैशाखोक्ता इमे धर्मा स्वल्पायासकृतापि बहुव्यवहिनी विहीना स विष्णु प्रीतिकरा शुभा तस्मात् त्वमपि भूपाल वैशाखोक्तं समाचर त्वद्राष्ट्रियैर्जनैः सर्वैः कारये मानसुभावहं न करोति च यो धर्मान् वैशाखोक्तान् नराधमः बहुधा शिक्षमाणोऽपि सदण्ड्य सतव भूपते इत्यवश्यकतां सम्यक् शास्त्रे व्युत्पाद्य तस्य च पश्चात् वैशाख निर्दिष्टान् धर्मान् प्रोवाच सर्वथ श्रुत्वा तान् सकलान् धर्मान् गुरुं सम्पूज्य भक्तितः स राजा गृहमागत्य सर्वान् धर्मं सकारः भक्तिमान् केशवे राजं देवदेवे निरञ्जने नान्यं पश्यति देवे साध पद्मनाभान् महीपतिः। वैशाख मासमा गर्न भनिएका यी धर्महरू थोरै प्रयासले धेरै खर्च नगरिकन हुने भए तापनि कल्याणकारी र भगवान विष्णुलाई प्रसन्न गर्नेवाला छन्। हे पृथ्वी पालक, त्यसैले तिमी पनि वैशाख मासमा गर्न भनिएका धर्महरूलाई गर। अरू यी कल्याणकारी धर्महरूलाई तिम्रा राज्यमा रहने प्रजाहरूलाई पनि गराऊ, तिम्रो कल्याण हुन्छ। हे भूपति, धेरै प्रकारले सम्झाउँदा पनि जो अधम मनुष्य वैशाख मासमा गर्न भनिएका धर्महरू गर्दैन भने त्यसलाई तिमीले दण्ड दिनु। दण्ड दियो भने बरु पुण्य हुन्छ। यसरी शास्त्रोक्त राम्ररी सबै आवश्यक कुराहरूलाई भनेर त्यसपछि वैशाख मासका लागि निर्देश गरिएका सबै धर्महरूलाई वशिष्ठजीले भन्नुभयो। ती समस्त धर्महरूलाई सुनि गुरुको भक्तिपूर्वक राम्रोसँगले पूजा गरेर ती राजाले घरमा आएर सबै धर्महरूलाई गर्न थाले। हे राजन, निरञ्जन देवाधिदेव केशव भगवानमा भक्ति भएका ती पृथ्वीपति राजाले देवताहरूका ईश्वर पद्मनाभ भगवान भन्दा अरूलाई आफ्नो आराध्य देवको रूपमा देख्दै देख्दैन थिए। भेरी मुदवाह्य मातङ्गे स्वराष्ट्रे घोषयद् भटैः अष्टवर्षाधिको मर्त्यो यसीतिर्न हि पूर्यते प्रातर्न स्नाति मेषस्ते सूर्यं सर्वोऽपि योजनाः समे दण्ड्यस वध्यस निर्यास्यो विषया ध्रुवं पिताया यदि वा पुत्रो भार्या वा अथ सुरीजनः वैशाखधर्महीन स निग्राह्यो दशिवान्मयाः ददध्वं विप्रमुख्येभ्यः स्नात्वा प्रातर्जले सुपे प्रभादानादि धर्मांश कुरुध्वं शक्तितो नगाः विप्रं च धर्मवक्तारं ग्रामे ग्रामे निवेशयत् पञ्चानामेव ग्रामाणामकरोदधिकारिणम्। हात्तीमाथि भेरी दमाहा राखेर सेवकहरूद्वारा आफ्नो राज्यमा घोषणा गरिदिए गराए कि 8 वर्षभन्दा माथिको र 80 वर्ष नपुगेको मनुष्यले यदि मेष राशिमा सूर्य गएका बेला वैशाख मासमा प्रातः स्नान गर्दैन, भगवान श्री हरि विष्णुको स्मरण गर्दै, स्नान त सबैले गर्छन् गर्न त, वैशाख मासमा कोही न कोहीले त स्नान गरेकै हुन्छन् कहिले न कुनै न कुनै समयमा त, एक दिन नगरे पनि भोलिपल्ट अथवा पर्सिपल्ट त, तर पनि भगवान श्री हरि विष्णुप्रति समर्पित भएर जसले स्नान गर्दैन भने जो कोही मनुष्य भए पनि त्यो मबाट दण्डित हुनेछ, मारिनेछ या त्यसलाई विषय भोगबाट च्युत गराएर अवश्य नै देश निकाला गरिनेछ। यो तिमीहरूले सुनाइदियो भनेर आफ्ना मन्त्रीगणहरूलाई राजाले आदेश दिए। पिता होस् अथवा पुत्र, पत्नी, मित्र, चाहे जो सुकै होस्, वैशाख मासको धर्मले रहित छ भने त्यो चोर डाकाहरू झैँ मबाट निग्रह गरिनेछ, उसलाई हटाइनेछ। प्रातःकालमा शुभ शुद्ध जलमा स्नान गरेर श्रेष्ठ ब्राह्मणलाई दान दिनु र शक्ति अनुसार पापलाई नाश गर्ने भएका पौशाला प्याउ आदि स्थापन रूप धर्महरू पनि गर्नु भन्ने यस्तो घोषणा गराएर गाउँ गाउँमा धर्मलाई बताउने भएका ब्राह्मणहरूलाई प्रवेश गराउनु भयो। राजाले वैशाख मासको प्रचार गर्नेवाला ब्राह्मणहरूलाई बोलाउनु भयो। पाँच पाँच गाउँहरूको एक एक अधिकारी नियुक्त गरिदिनु भयो ती ब्राह्मणहरूलाई। दण्डार्थं त्यक्त धर्माणं दशबाजी निसेवितम् एवं प्रघुष्टे सर्वत्र सार्वभौमस्य शासनात् प्रवृद्धो धर्म वृक्षोऽयं सर्वदेशेषु विस्तरात् एकेचिन्निधनं यान्ति भूपाल विषये नराः प्रमादाद् वा नृपश्रेष्ठ ते यान्ति हरिमन्दिरम् अवश्यं वैष्णवो लोकः प्राप्यते मानवैर्द्रुतं व्याजेनापि सकृत स्नातः प्रातर्मेषं गतेरवोः सर्वपाप विनिर्मुक्तो याति विष्णु परं पदं न प्राप्नोति यमं धर्मं सकृत वैशाख स्नानतः वैलेख्य मद्राजा रवि सुनुस तदा नृपम। धर्म त्याग्नेहरूलाई दण्ड दिन 10 जना घोडदण्डी यानि कि घोडामा चढेर हिँडेका सैनिकहरूलाई उहाँले के गर्नुभयो, नियुक्त गरिदिनु भयो। जसले धर्म गर्दैन उनीहरूलाई दण्ड दिनु भनेर। यसरी धर्म सबैतिर प्रवृत्त भयो। अब सबैतिर व्यक्तिहरूले धर्म गर्न लागे। वैशाख मासको सार्वभौम राजाको शासनले यो धर्म वृक्ष सबै देशहरूमा विस्तारपूर्वक फैलिँदै गयो। यस्ता राजाको राज्यमा जो कोही मनुष्यहरू कालगतिले मर्दछन् या प्रमादवशात अकालमै मर्दछन् भने पनि हे श्रेष्ठ राजा, ती अवश्य नै श्रीहरि भगवानको मन्दिर वैकुण्ठादि लोकमा जान्छन् र जान पनि थाले। ती मानवहरूले चाँडै नै वैष्णव लोक वैकुण्ठलाई प्राप्त गर्दछन्। मेषमा सूर्य गएको वैशाख मासमा कुनै कारणले भए पनि एकपल्ट मात्र पनि प्रातः स्नान गर्यो भगवान श्रीहरि विष्णुको स्मरण गर्दै भने त्यो पापहरूबाट मुक्त भएर भगवान विष्णुको परम पदमा जान्छ। एकपल्ट पनि वैशाख स्नान उसले गर्यो भने त्यसले यम धर्म यानि कि नरक धर्मलाई प्राप्त गर्नु पर्दैन। हे राजन, त्यसरी मानवहरूलाई धर्म गराउन लागे राजाले। सूर्यवंशी राजाले यमराजको लेखलाई व्यर्थ बेकार गरिदिए अथवा के गरिदिए, मेटाइदिए। अब राजाले लेख्य कर्मणि विश्रान्त चित्रगुप्तो भव तदा मार्जितानि च लेख्यानि पुरा पापोद्भवानि च गच्छदभिर्वैष्णवं लोकं स्वकर्मस्थैर्जनैः क्षणात् शून्यास्तु नरकाः सर्वे पाप प्राणि विवर्जिताः भग्नयानो भवान् मार्गो वैशाखास्य प्रभावतः सर्वोऽपि विमलाकारो जनो याति हरे पदं दिवौकसां तु ये लोकाः शून्याः सर्वे तथा भवन् शून्ये त्रिविष्टपे जाते शून्येषु नरकेषु च नारदो धर्म राजानं गत्वा चेदमुवाच नाक्रन्दः श्रूयते राजन प्राक्श्रुतो नरके यथा तथा न क्रियते लेख्यं किञ्चित् दुष्कृतकर्मणां चित्रगुप्तो मुनिरिव स्थितोऽयं मौनमास्थितः। त्यस समयमा चित्रगुप्त पनि लेख्ने काम बिसाएका भए अरे। चित्रगुप्तले पनि काम पाएनन् अरे। अब प्रजाहरूको पहिले जो पाप जनित कर्महरू लेखिएका थिए ती सबै मेटिएर गए। एक क्षणमा नै वैशाख मासमा गरेका आफ्ना कर्ममा रहेका मनुष्यहरू सबै भगवान विष्णुको लोकमा जानाले गर्दा पापी प्राणीहरूले रहित भएर सबै नरकहरू खाली हुन लागे। वैशाख मासमा गरेका धर्मको प्रभावले गर्दा यमलोकको बाटो नै भग्न त्राही यानि कि यात्री रहित भयो, बाटो नै के भयो, खाली भयो। सबै व्यक्तिहरू निर्मल स्वरूप धारण गरेर भगवान श्रीहरिको परम पदमा जान थाले। त्यस्तै प्रकारले देवताहरूका स्वर्गादि जो लोकहरू थिए ती सबै पनि शून्य हुन लागे। स्वर्ग पनि जान छोडे अरे व्यक्तिहरू। ल, यसरी स्वर्ग रितिएर नरक पनि रितिसकेपछि नारदजीले धर्मराजसँग गएर यस्तो भन्नुभयो, हे राजन, पहिले नरकमा जसरी क्रन्दन रुनु कराउनु आदि सुनिन्थ्यो त्यसरी अहिले किन सुनिँदैन भनेर सोध्नुभएछ नारदजी एक दिन त्यहाँ पुगेर नि यमराजको दरबारमा पुगेर धर्मराजसँग नराम्रा काम गर्नेहरूको कर्मको बारेमा जसरी लेखिन्थ्यो त्यसरी अहिले किन केही पनि लेखिँदैन? यी चित्रगुप्त पनि मौन धारण गरेर बसिरहेका छन्, मुनि झैँ ध्यान गरिरहेका छन्, किन यस्तो भयो? कारणं ब्रूहि राजेन्द्र नयाति तव मन्दिरं मनुष्याः पापकर्माणो मायादम्भ विवर्धिताः एवं मुक्ते तु वचने नारदेन महात्मनः प्राह वैवस्वतो राजा किञ्चित् दैन्य समन्वितः योऽयं नारद भूपाल पृथिव्यां साम्प्रतं स्थितः सोति भक्तो ऋषिकेशो पुराण पुरुषोत्तमे प्रबोधयति वैशाख धर्मं भेरिस्वनेन च अष्ट वर्षाधिको मर्त्यो ह्यसीतीर्णं हि पूर्यते यो वै ह्यकृत वैशाख समे दण्ड्यो न संशयः तद्भयाति जनाः सर्वे नोल्लङ्घन्ति कदाचन गच्छन्ति वैष्णवं धाम कर्मणा तेन नारद वैशाख सेवना लोकायस्यन्ति हरिमन्दिरम्। हे राजेन्द्र, माया र दम्भ बढेका पाप कर्म गर्ने भएका मनुष्यहरू तपाईका मन्दिर नरकमा अहिले किन आइरहेका छैनन्, त्यसको कारण भन्नुहोस् भनेर यसरी नारदजीले सोध्नु भएछ नि। अनि महात्मा नारदजीले यस्तो वाक्य भनिसकेपछि वैवस्वत यमराज राजाले केही दिन हुँदै भन्न लाग्नुभयो, अलिकति दुखी भएर नि, एकदम चिन्ता हुँदै उहाँले भन्न लाग्नुभयो, चिन्तित हुँदै, हे नारदजी, यी जो पृथ्वीमा अहिले राजा छन् ती पुराण पुरुषोत्तम ऋषिकेश भगवानमा अत्यन्त भक्ति गर्नेवाला छन्। तिनी भेरी दमाहा पिटाई यसरी दमाहा पिटाएर सबैतिर चाहिँ उद्घोष गरे, प्रजाहरूलाई वैशाख मासको धर्म गर्नका लागि प्रबोधित गर्दैछन्। उनले यस्तो भेरी घोष गराएका छन् कि 8 वर्षदेखि माथिको र 80 नपुगेको मनुष्य जो वैशाख मासमा धर्महरूलाई गर्दैन भने त्यो मेरो दण्डको अधिकारी हुनेछ, यसमा संशय छैन। त्यस भएले गर्दा सबै मनुष्यहरू कुनै स्थितिमा पनि आज्ञाको उल्लङ्घन गर्दैनन्। हे नारदजी, त्यो वैशाख धर्म सेवन रूप कर्मले गर्दा सबै भगवान विष्णुको धाममा जाँदैछन्। वैशाख सेवनको यस्तो महात्म्य छ कि यसको सेवन गर्ने सबै भगवान हरिको मन्दिर वैकुण्ठमा जान्छन्। तेन राज्ञ मुनि श्रेष्ठ मार्गो लुप्तो ममाधुना कृता हि नरका शून्य लोका सापि दिवौकसां विश्रान्तो लेखको लेख्याः लेखितं मार्जितं जनैः वैशाखमासधर्मस्य माहात्म्यं त्वदृशं मुनेः ब्रह्महत्यादि पापानि विमुक्तानि जनैर्द्विजः कृत्वा वैशाखकृत्यानि यान्ति विष्णु परं पदं सोऽहं काष्ठसमो जातो न कश्चिन् मम गोचरः युद्धं कृत्वा तु तं हन्मि सर्वथाद्य महाबलम् अकृत्वा स्वामी कार्यं तु निर्व्यापारो यदि स्थितः तस्य वितं समस्नाति स याति नरकं ध्रुवम्। हे मुनिहरूमा श्रेष्ठ मुनि, तिनै राजाले गर्दा अहिले मेरो बाटो लोप यानि कि खाली भएको छ। ती राजाले नरकहरूलाई त जनशून्य गरिदिए, त्यहाँ कोही पनि जाँदैन अहिले, नरकमा कोही पनि आउन छोड्यो। देवताहरूको लोक स्वर्गलाई पनि खाली गरिदिए, नरकको त कुरा छोडिदिनुहोस्। पापीहरूका कर्मको लेखन कर्मबाट लेखक चित्रगुप्तले पनि विश्राम पाएका छन्। अहिले जागिरबाट उनी छुटिएका छन्, यानि कि काम पाइरहेका छैनन्। यसको मतलब लेखिएका पापहरू जो थिए ती मनुष्यहरूले वैशाख मासको धर्माचरण गरेर मेटाइदिए। हे मुनि, वैशाख मासमा गरेको धर्मको महात्म्य यस्तो रहेको छ। हे ब्राह्मण, मनुष्यहरू ब्रह्म हत्यादि पापहरूबाट सर्वदा मुक्त भएर वैशाख मासमा गर्नुपर्ने कर्महरूलाई गरेर भगवान विष्णुको परम पदमा जाँदैछन्। अहिले पापीहरूलाई दण्डित गर्ने भएको सोही म आज काठ जस्तो के गर्ने भन्ने उपायहीन भएको छु। मलाई कुनै उपाय देखा परेको छैन। अवश्य नै युद्ध गरेर आजै ती महाबलशालीलाई मार्छु। जो कोही पनि यदि व्यापार रहित भएर मालिकले दिएको काम नगरी बस्दछ भने स्वामीले दिएको धनले नै त्यसलाई खान्छ र त्यो अवश्य नै नरकगामी हुन्छ। यदि दैवादवध्योऽयं तदा ब्राह्मणमेत्य च निवेद्य तस्मै तत्सर्वं प्रसाद स्वस्थो भवाम्यहम् इति कृत्वा द्विजमामन्त्र्य सानुग प्रयौ भुवं सकालो महिषारूढो दण्डमुद्यम्य भीषणं मृत्युरोग जराद्यैष पार्षदैष महोत्कटै 50 कोटि संख्याकैर्यमदूतेश्वरैर्वृतः सतुणीं तस्य राजर्षेरुरोध सकलां पुरीं शङ्खं ददमौ महाघोषं सर्वलोकभयङ्करं तच्छ्रुत्वा स तु राजर्षिर्ज्ञात्वा वैवस्वतं यमं ससज्जीकृत सर्वस्वः पतन्नान्निर्ययौरुषः तयोर्युद्धमभूत् तत्र भीषणं रोमहर्षणं मृत्युं कालं तथा रोगं यमदूत पतिस तथा। यदि भाग्यवशात यी मर्नेवाला छैनन् भने त्यसपछि ब्रह्माजी कहाँ गएर उहाँलाई उनले गरेको कृत्य सबै निवेदन गरेर त्यसपछि मात्र म स्वस्थ ढुक्क हुनेछु। अब भाग्यवशात यी मर्नेवाला छैनन् भने अब मैले त्यसै गर्नु पर्यो, ब्रह्माजीका सामुने म जान्छु अब, यस्तो यमराजले भन्न लागे। यस्तो हो भनेर ब्राह्मणदेव नारदजीसँग सल्लाह गरेर अनुचरहरूले युक्त भएर यमराज पृथ्वीमा अब आउन लागे। फेरि अब पृथ्वीमा पहिले आए। भैँसीमाथि चढेका ती कालपुरुष भीषण यमदण्ड उठाएर मृत्यु, रोग, बुढापा आदि अति उत्कट पार्षदहरू र 50 करोड सङ्ख्या भएका यमदूतहरूका नायकहरूले घेरिएर ती यमराजजीले चाँडै नै ती राजर्षि राजाको सबै नगरहरूलाई अब घेर्न लागे र सबै लोकलाई डराउनमा सक्षम ठुलो स्वर भएको महाघोष नामक शङ्ख बजाए। ती राजर्षिले त्यो शङ्खको शब्दलाई अथवा नगर घेरेको सुनेर त्यसरी सुन्ने बित्तिकै ती विवसन सूर्यका पुत्र यम हुन् भन्ने जानेर आफ्नो सेना आदि सबै शक्तिहरू सजाएर क्रोधित हुँदै नगरबाट बाहिर आए। अब राजा पनि कमका थिएनन्। त्यहाँ ती दुईको रौँ खडा हुने गरी भयङ्कर अब युद्ध सुरु भयो यमराज र राजाको। हेर्नुहोस् है, मृत्युकाल अरू रोग र यमदूतहरूका नायकहरूलाई पनि ती राजर्षिले एकै क्षणमा जितेर टाढैबाट भगाइदिए। जित्वा क्षणेन राजर्षिर्द्रावयामास दूरतः ततः क्रुद्धो यमो राजा स्वयमभ्येत्य तं रुषः युयुधे बहुभिर्बाणैः सिंहनादं चकार च चकरत राजा तस्यापि कार्मुकं विशिखैर्स्त्रिभिः पुनः चर्मासीं मादाय यमो हन्तु मथागम तं दृष्ट्वा तु नृपः कृतः पुनः स्थित्वा चर्मणिः नीचखानललाटे च शरं कालो रगप्रभं यमस्तेन हतः क्रुद्धस्ततो दण्डमुपाददे ब्रह्मास्त्रेण च सम्मन्त्र्यः दण्डं तस्मै मुमोचः हाकारो महानासे जनानां पश्यतां तदा तदा विष्णु स्वभक्तस्य रक्षायै प्राहिणो दरिं विष्णुमुक्तं तदा चक्रं शीघ्रमागत्य तद्रणे। ती राजर्षिले यसरी एकै क्षणमा जितिदिए यमराजलाई र भगाइदिए। यमराज पनि क्रोधित भएर रिसाउँदै स्वयं राजाको सामु अब फेरि अरू त भागे उनका पार्षदहरू, तर यमराज राजाको सामु आए, धेरै बाण वर्षा गर्न थाले। अब फेरि यमराज आफै युद्ध गर्न थाले, सिंहको झैँ भयङ्कर गर्जना पनि गरे। राजाले ती बाणहरूले यमराजको पनि धनुष काटिदिए। फेरि यमराजले राजालाई मार्नका लागि ढाल र तलवार लिएर आए। त्यसरी आएको देखेर क्रोधित हुँदै राजाले यमराजको ढाल तरवार पनि काटिदिए र यमराजको निधारमा काल सर्पको समान एक बाणले हाने। यमराज त्यस बाणको आघातले आहत भएर क्रोधित हुँदै त्यहाँबाट काल दण्ड उठाएर त्यस दण्डलाई ब्रह्मास्त्रले अभिमन्त्रित गरेर ती राजामाथि छोडिदिए। तब हेर्ने मान्छेहरूमा हाहाकार मचियो। तब विष्णु भगवानले आफ्नो भक्त रक्षाका लागि चक्रलाई आदेश दिनुभयो, पठाउनुभयो। विष्णु भगवानले छोडेको त्यस चक्र समराङ्गणमा चाँडै नै आइपुग्यो। अब के हुन्छ? यमदण्डेन संयुध्य तद ब्रह्मास्त्रं निवार्य च यमं हन्तु मथारेभे सहस्रारं महद्भुतं देवभक्त सतो भीतस्तदास्तो चक्रमञ्जसाः सहस्रार नमस्तेस्तु विष्णुपाणि विभूषणः त्वं सर्वलोकरक्षायै हरिणा च घृतं पुरः त्वं याचेत्य यमं त्रातुं विष्णुभक्तं महाबलं नृणां देवद्रुहां कालस्त्वमेव हि न चापरः तस्मादेनं यमं रक्ष कृपां कुरु जगत्पते। नृपेणैवं स्तुतं चक्रं यमं हित्वा नृपान्तिकं पुनर्ययो महाराज देवानां पश्यतां दिवि। अब यमदण्डसँग युद्ध गरेर परास्त गरेर त्यस ब्रह्मास्त्रको पनि निवारण गरेर महान आश्चर्यले युक्त हजारौँ आरा धार भएका ती चक्रले यमराजलाई पनि मार्न थाले। अब त्यो देखेर देवभक्त राजा डराएर तब अञ्जली जोडेर चक्रको स्तुति गर्न लागे। भगवान विष्णुको करकमलका आभूषित हुनुहुने हे हजारौँ आरा भएका चक्र हजुरलाई नमस्कार छ। पहिले हरि भगवानले सबै लोकको रक्षाको लागि हजुरलाई धारण गर्नुभएको हो। हजुर महान बलशाली विष्णु भक्तसँग आज यमराजको रक्षा माग्दछु। यमराजलाई नमार्नुहोस्, मसँग भलै युद्ध गर्न आयो उनी मेरो शत्रुता भए तर पनि उसलाई नमार्नुहोस्। नारायण देव देवताहरूसँग द्रोह गर्ने मानिसहरूका लागि निश्चित हजुर नै काल हुनुहुन्छ, अर्को छैन। त्यसैले हे जगतपति कृपा गरेर यी यमराजको रक्षा गरिदिनुहोस्। राजाले यसरी स्तुति गरिएका चक्र यमराजलाई राजाको नजिकमा छोडेर हे महाराज, देवताहरूले देख्दा देख्दै वैकुण्ठमा विष्णु भएका ठाउँमा अब सुदर्शन चक्र फिरेर गए। ततो यमोति निर्विष्णु ब्रह्मण सदनं ययौ सददर्श समासीनं मूर्ता मूर्तजनैर्वृतं सर्वाश्रयं जगत बीजं सर्वलोकपितामहम् उपास्यमानं विविधैर्लोकपालैर् दिगीश्वरैः इतिहास पुराणादेर्वेदैर्विग्रह संस्कृतैः मूर्ति मद्भिः समुद्रैः नदीभिः सरोवरैः देह वदभिः तथा वृक्षैरश्वत्थाद्यै रसेशितैः वापि कूपतडागैः मूर्ति मदभिः पर्वतैः अहोरात्रैस्तथा पक्षैर्मासैः संवत्सरैस्तथा कालाकाष्ठानिमेषैः ऋतुभिश्चायनैर्युगैः सङ्कल्पैः विकल्पैः निमेषोन्मेषणैस्तथा ऋक्षैर्योगैः कारणैः पूर्णमासिन्धु संक्षयैः।
त्यसपछि यमराज अति उदास हुँदै ब्रह्माजीको सदन सत्यलोकमा गए। अब त्यहाँ ती यमराजजीले आत्मभावले अमूर्त भएर रहने र दिव्य देह धारण गरेर रहने दुवै प्रकारका प्राणीहरूले घेरिएर राम्ररी बस्नुभएका ब्रह्माजीलाई देखे। सबैका आश्रय हुनुभएका, सारा चराचर जगतका बीज हुनुभएका, समस्त लोकहरूका पितामह, विविध प्रकारका लोकपालहरू र दिक्पालहरूले उपासना गरिनुभएका, इतिहास र पुराण आदिले मूर्तिमान, वेदहरूले मूर्त रूप धारण गरेर सरोवर, नदी, समुद्रहरूले त्यस्तै गरेर देहधारी पिपल आदि असंख्य वृक्षहरूले, वापी कुवा पोखरीहरूले र देहधारी पर्वतहरूले, दिन र रातहरूले तथा पक्ष र मासहरूले, संवत्सरहरूले, कला काष्ठा र निवेशहरूले, अरू ऋतु अयन युगहरूले, सङ्कल्प विकल्पहरूले, आँखा खोल्नु र चिम्लनु रूप हेराई चिम्लाईहरूले, वृक्ष योग कारणहरूले, पूर्णिमा र औँसीहरूले, यसरी सुखहरू र दुःखहरू र भयहरूले, अरू सुखैर दुःखैर भयै शैव लाभ लाभैर जया जय सत्वेन रजसा चैव तमसा च समन्वितं शान्ति मूढादि घोरै स विकारै प्रकृतैरपि वायुना चैव देवेन श्लेष्म पितादिभिर्वृतं तेषां मध्ये विशत सौरिः सव्रीडा च वधुर्यथा विलोकयन्दरा पृष्ठं लान वक्त्रं व्यदर्शयत सम्प्रविष्टं यमं दृष्ट्वा सकाशस्थं सानुगं विस्मितास्ते मितः प्रोचुः किमर्थं भास्करीसत्विह सम्प्राप्तो लोककर्तारं द्रष्टुं देवं पितामहं निर्व्यापार क्षणमपि योऽयं नास्ति रवेसुतः। यसरी सुख दुःखहरू र भयहरूले, लाभहरू अनि हानिहरू, विजय र पराजयहरूले, अरू सात्विक राजस तामस गुणहरूले घेरिएर बस्नुभएका, शान्ति मूढ अति घोर रूपले र प्राकृतिक विकारहरूले, वायुहरूले र खकार पित्त आदि विकारहरूले घेरिनुभएका ब्रह्माजीलाई यमराजले देखे। नयाँ बुहारी जसरी आउँछे त्यसरी नै लजाए झैँ भएर यमराज तिनीहरूका मध्यमा प्रवेश गरे। अब हारेर त्यस बेला यमराज भूमितिर हेरेका मलिन मुख भएका देखिन्थे। आफ्ना सेवकहरूले सहित भएर सभामा प्रवेश गर्दै गरेका यमराजलाई देखेर त्यहाँ भएका सबैजना आश्चर्यचकित हुँदै परस्परमा भन्न थाले, के कारणले सूर्यपुत्र यम यहाँ आए आज? कहीँ सारा लोकहरूका रचयिता सबैका पितामह ब्रह्मदेवलाई हेर्न भेट्न पो आएका हुन् कि, अथवा किन आए? यी जो सूर्यपुत्र यमराजजी छन् यी त क्षणभर पनि निष्काम भएर बस्दैनथे, जतिखेरै काममा तल्लीन हुन्थे, आज किन यहाँ आइरहेका छन्? सोयमभ्यागतः कस्मात् कचित् क्षेमं दिवोकसाम् आश्चर्यातिशयो यस सम्मार्जितपटस्त्वयं लेखकस्तमनुप्राप्तो दैत्येन महतान्वितः न कदाचित् पटो ह्यस्य मार्जितो धर्मभीरुणाः यन्न दृष्टं श्रुतं वापि तदिहैवं प्रपद्यते एवमुच्चरतां तेषां भूतानां भूतशासना निष्पपाताग्रतो भूमौ ब्रह्मणो रविनन्दनः कृन्दमूलो यथा साखी त्राहि त्राहि वैहृदं भूरिभूतोऽस्मि देवेश सम्मार्जितपटः कृता त्वयि नाथेऽपि विकलं विफलं पश्यामि कमलासना। त्यस्ता यिनी के कारणले आए? स्वर्गमा रहने देवताहरू सकुशल त छन्। अत्यन्त आश्चर्यको कुरा हो, अत्यन्त आश्चर्यको कुरा भइरहेको छ कि आज यिनको पट जुन छ पाटी पनि पुछिएको छ। महान दीनताले समन्वित भएर यिनका लेखक चित्रगुप्त पनि पछि पछि आइरहेका छन्। अधर्मबाट डराउने धर्मात्माहरूले पनि यिनको पट कहिल्यै पुछेका, बढारेका यानि कि मेटेका थिएनन्। जुन कुरो कहिल्यै देखिएको थिएन, सुनिएको पनि थिएन, त्यो आज यहाँ उपस्थित भइरहेको छ। यमराज त यसरी कहिल्यै निक्लेर हिँड्दैनथे। ती ब्रह्मलोकका प्राणीहरूले यस्तो भन्दै गर्दा प्राणीहरू भूत प्रेतहरूमाथि शासन गर्ने भएका ती सूर्यपुत्र यमराजी ब्रह्माजीको अगाडि पट्टि भूमिमा रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै रुँदै रुँदै जसरी फेद काटिएको वृक्ष ढल्दछ त्यसरी नै साष्टाङ्ग गर्दै लड्न लागे। हे देवताहरूका स्वामी, मलाई पाटी पुछिएको बनाइदिए र म तिरस्कृत पनि भएको छु, म सबै बेगरको भएको छु, अहिले मेरो त स्थान नै खाली भइसक्यो। हे कमलासन, हजुर जस्तो स्वामी हुँदाहुँदै म आफूलाई विफल भएको देख्दैछु आज।
कसरी यस्तो हुन सक्दछ? एवं ब्रुवन् हि निश्चेष्टो बभुव नृपसत्तम तथा कोलाहल शब्द सभायां समजायत। यो हि चोदयते मर्त्यान् सर्वान् स्थावर जङ्गमान् सबै रोदिति दुःखार्तः कस्माद् वैवस्वतो यमः जनसन्तापकर्ता यः शोचिराद्यात्यं शोभनं न हि दुष्कृतकर्ता हि नरः प्राप्नोति शोभनं ततो निवारयामास वायुस्तेषां वचस्तथा लोकानां समवेतानां मतं ज्ञात्वा च वेदस निवार्य लोकान् मार्तण्डं शनैरुत्थापयन मरुत भुजाभ्यां शालपीनाभ्यां लोकसूत्र उदाहरति विह्वलन्तं परायतमशनि सन्न्यवेशयत आसनस्थमुवाचेदं व्योमसु नुरवेसुतम। हे श्रेष्ठ राजा, यस्तो भनेर यमराजी निचेष्ट भए। त्यस पछाडि यमराजी बेहोस भएपछि सभामा कोलाहलको शब्द हुन थाल्यो। जुन यमराज सबै मर्त्यलोकका प्राणीहरू स्थावर जङ्गम आदिलाई प्रेरित गर्दछन्, अराउँदछन्, तिनै सूर्यपुत्र यम आज दुःखले आर्त भएर किन रुँदैछन्? जो मनुष्यहरूलाई सन्तापित गर्नेवाला छन् ती त यति चाँडै दुखी हुन्छन् भने दुष्कर्म गर्नेवाला व्यक्तिले त कसरी शोभालाई सुखलाई प्राप्त गर्न सक्छ? सक्दैन। त्यसपछि ब्रह्माजीको आशयलाई बुझेर वायु देवताले ती जम्मा भएका अनेक लोकका सभासदहरूको शब्द आवाज स्वरलाई बन्द गराइदिए। ती सबै लोकका प्राणीहरूलाई शान्त गरेर एक मात्रका सूत्र प्राण रूप उदार बुद्धि भएका वायुदेवले आफ्ना विशाल दुवै भुजाले सूर्यपुत्र यमराजलाई बिस्तारै उठाएर ती विह्वल भएका यमराजलाई आसनमा बसाए। अनि आसनमा बसिसकेका ती सूर्यपुत्र यमराजलाई आकाशपुत्र वायुदेवले यो कुरो भन्न लागे। के भन्दछन् वायुले? केन त्वमभिभूतोऽसि केन स्थानान् निवारितः केनायं मार्जितो देव पटो लोकपतेस्तव ब्रूहि सर्वमशेषेण कुशकेतोः सुताग्रतः यः प्रभुस्तात सर्वेषां स ते कर्ता ममापि च। अपरिष्यति मार्तण्डे दुःखं हृदय संस्थितं स एव मुक्त श्वसनेन सत्य मादित्य सूनुर्वचनं बभासे। विलोक्य वक्त्रं कुशकेतु सूनोः सगदगदं चेदमहोति दिनः। कसबाट तिमी पराजित अपमानित भयौ हे यमराज? कसले तिमीलाई तिम्रो स्थानबाट हटायो? हे देव, मर्तलोकका स्वामी, तिम्रो यो पेट कसले पुछिदियो? यो तिम्रो पट कसले पुछिदियो? यसको मतलब मर्त्यलोकका स्वामी हौ तिमी त। हे तात, कुशकेतुका पुत्रका अगाडि यो केही शेष नराखी सबै कुरा भन, किनकि तिम्रो त पट कसैले पुछिदियो। तिनै सबैका प्रभु छन्, अरू मेरा र तिम्रा पनि कर्ता भएका छन्। उनैले हे सूर्यपुत्र तिम्रो हृदयको दुःखलाई हटाइदिनेछन्। वायुदेवले यमराजलाई यसरी भनेपछि सूर्यपुत्र यमले कुशकेतुका छोराको मुखमा हेरेर अति दीन भएर गदकण्ठले यस्तो भन्न थाले। भनेसम्मका वैशाख महात्म्य आजको अलिकति लामो भयो। यो 11औं अध्यायको महात्म्य हजुरहरू समक्षमा लिएर आएँ। भोलिदेखि अलिकति छोटो छ, हामीले अवश्य पनि यसलाई पुरा श्रवण गऱ्यौँ। सबैको दिन मङ्गलमय बनोस्, वैशाख महात्म्यले सबैको कल्याण गरोस् भन्दै आजको प्रसङ्गबाट म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राम।